हाई नमस्ते, welcome to Monika Thapa vlog. आज चाहिँ म हजुरहरूलाई मेरो करेसाबारी देखाउने छु। सानो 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 करेसाबारीमा चाहिँ मैले मकै रोपेको छु। यो चाहिँ सबै यहाँसम्म मकै छ है। यो चाहिँ अम्बाको बोट, हाम्रो अम्बाको बोट रहेको छ। यहाँ पनि अम्बाको बोट रहेको छ है, प्रशस्त मात्रामा फलेको छ। अनि यहाँ मैले के के लगाएको छु म हजुरहरूलाई भन्नेछु। यो फर्सी रोपेको छु है, फर्सीको मुन्टाहरू हजुरहरूलाई मनपर्छ कि पर्दैन, म त मिठो लाग्छ हरियो सागपात, मजाले खान पाइरहेको छौँ। एकदम घाँस भएको छ कि यहाँ, एकचोटि दुईचोटि गोडेर नि घाँस उखालेर पनि फेरि घाँस उस्तै है बर्खामा। अनि यो चाहिँ मकै लास्टमा रोपेको मकै। अनि यहाँको मकैहरू चाहिँ हामीले खाइसक्यौँ। मकैको रोटी, मकैको खिर हजुरलाई थाहा छ कि थाहा छैन, खिर कलिलो मकै दुधमा पकाएर खाने के कस्तो मिठो हुन्छ। अनि यहाँ चाहिँ हिजो अस्ति हाम्रो सारा बहिनी आएको थियो होइन, आज उसलाई पठाएको यहाँको मकै भाँचेर। अनि चाहिँ हाम्रो फर्सीको मुन्टा नि पठाएँ साग खानको लागि। अनि यो चाहिँ पहेँलो पहेँलो फुल सानो सानो भएको यो चाहिँ काँक्रोहरू हो है। अब देखाउँदिनँ, अम्लाले देखायो भने कुहिन्छ अरे। अनि यो चाहिँ फर्सी, यहाँ डल्लो फर्सी फलेको छ है, कैँडा लाग्दैछ, एउटा फर्सी खान पाएको छैन भनेको के, यो फर्सीको मुन्टा मात्रै खाएको अहिलेसम्म। अनि यहाँ चाहिँ कस्तो के लाम्चो खाले फर्सी फलेको छ कि फेरि अचम्म के, कतै कस्तो कतै कस्तो खाले कि यस्तो खाले कि फर्सी फेरि। अनि यही हो साथीहरू है, टन्न फर्सी रोपेको छु मैले। अनि यो मकै, कुनै मकै खाइसक्यौँ, कुनै खानेवाला हुँदैछ, कुनै चाहिँ अब यो लास्टमा हुन्छ। यो चाहिँ भर्खरै देखिहाल्नुभयो, भर्खरै भइरहेको छ। अनि कुनै मकै चाहिँ एउटा बोटमा दुईवटा फल्छ। यो चाहिँ खास गरी एउटा रुखमा दुईवटा मकै फल्नेवाला मकै हो। अनि फली पनि रहेको हो, हामीले खाएको पनि हो। तर कुनै मकै चाहिँ बोटै नभइकन टुप्पोमा फलेको छ कि, को चाहिँ त्यस्तो पनि हुँदो रहेछ कि। बिउ चाहिँ बेसरी महँगो है, राम्रो, तर के गर्नु, हाइब्रिड भनेपछि त्यस्तो हुँदो रहेछ कि, लोकल जस्तो नहुँदो रहेछ, स्वाद पनि त्यस्तै हो। यहाँ म त जताततै फर्सी काँक्रो रोपिरहेको छु, फलिरहेको छ काँक्रो पनि। अनि यतातिर पनि काँक्रोहरू फलिरहेको छ, खाइरहेको छौँ हामीले काँक्रोहरू पनि। अनि यहाँको मकै चाहिँ अस्ति नै उसिनेर खाइसकेँ है, कुनै अब रोटी बनाएर उसिनेर यस्तै गरेर खान्छौँ हामी त। ए यहाँ भोरी। अनि यो चाहिँ हाम्रो आँप, यसपालि यो रुखै ढाक्ने गरी आँप फलेको थियो है, कुहिने झर्ने आँपहरू। अहिले चाहिँ हावाहुरीले सबै आँपहरू झाऱ्यो क्या हाम्रो, सबै झऱ्यो। ए यस्तो छ हाम्रो यो चाहिँ आँप। यो आँपको बोट चाहिँ मेरो बुढाले आर्मीको जागिर खाँदाखेरि ब्यारेकबाट लिएर आउनुभएको रे कि। म आउँदाखेरि सानो बोट थियो, अहिले त बच्चाहरूले पनि खाइसक्यो यहाँको आँप फलेको। अहिले बुढालाई भन्छु कि मैले ब्यारेकको आँप भनेर हाँस्नुहुन्छ। यस्तो गुलियो मिठो छ कि यहाँ फेरि। जताततै ठाउँ खाली नै हुनै नहुने। ल यहाँ पनि फर्सी छ, त्यस्तोमा पनि फर्सी, उ त्यो त्यहाँ कुनामा पनि फर्सी, त्यो गाभाहरू। अनि ठाउँ छैन जग्गा है, अनि गरिहाल्न पर्ने भएको ठाउँमा चाहिँ। ल यही हो साथीहरू। यहाँ पनि फर्सी, चिप्ले भेन्टी यो चाहिँ। अनि यहाँ चाहिँ रबरको बोट हो यो चाहिँ है, यो चाहिँ मुन्तलाको। अनि यो यहाँ चाहिँ छ कफीको, यहाँ छ यो कफीको, चिन्नुभयो होला। अनि यो बोटमा चाहिँ एउटा मात्रै आँप फलेको छ कि, कता गयो आँप पनि देखेको छैन क्या। ऊ छ आँप, यो एउटा मात्रै आँप फलेको कि, यहाँ चाहिँ एउटा मात्रै भनेको दुईवटा पनि फल्या रहेछ, एउटा यहाँ रहेछ एउटा वहाँ। अच्छा दुई तिनवटै आँप फले जस्तो लाग्यो फेरि। यो बोटको आँपै चाखेको छैन क्या मैले यस्तो कि, हाम्रो घरमा फेरि आँपको बोट छ कि फेरि। अनि यो भयो, यो के को बोट हो खै, घाँस के को होला, सिमी खाएर पनि फेरि उम्रिसक्यो सिमी। अनि यता पनि छ फर्सीको बोट, यता पनि फर्सीको बोट। अनि यो चाहिँ अम्बाको बोट हो, अम्बा पनि लटरम्मै फलेको छ है। अनि यहाँ छ केरा, चाहिँ हाम्रो आमाहरूको रोप्नु भएको। अनि उता पछाडि नै छ आँपको बोट। हाम्रो टाउके माया बस्ने गोठ त देखिहाल्नु भयो होला होइन, त्यहाँ टाउकेहरू चाहिँ चर्न गएको छ। अनि अर्को गोठमा चाहिँ त्यहाँ हामीले पराल राखेका छौँ होइन। अनि यही हो हाम्रो करेसाबारी घर। अनि यस्तै हो घरबारी, यस्तै छ साथीहरू हाम्रो। अनि यहाँ चाहिँ हाम्रो मम्मीहरूले कुखुरा हालिसक्नुभयो, मैले चाहिँ हालेकै छैन। हाम्रो बल्ल हिजोबाट सकियो कुखुरा, त्यो ठुल्ठुलो भइसक्यो मम्मीहरूको चाहिँ। अब म चाहिँ अलि पछि हाल्नु पर्ला ढिलो। हेर्नु न आँप कति फलेछ ल।
यस्तो आँप फलेको कि यहाँ चाहिँ सबै कुहिएर झरेको, फेरि यसपालि आँपहरू चाहिँ त्यस्तो छ कि फेरि। अनि यहाँ लिचीको बोट पनि छ, अहिलेसम्म फलेको छैन। यो खुर्सानी दिना अचार खाने, पानीपुरी खाँदाखेरि हालेर खान्छु कि म चाहिँ बनाएर। अनि हेर्नु न खुर्सानी लटरम्मै, करेला, अनि यसपछि यहाँ घिरम्ला, केरा, अनि उ त्यो पनि आँपको बोटै हो, फलिरहेको छ। यो पनि आँपको बोटै हो। अब के गर्ने, फलेको थियो एउटा दुइटा झरिसक्यो है। अनि चाहिँ खुर्सानी, डल्ले खुर्सानी, यो कालो खुर्सानी फलिरहेको छ। यहाँ थरी थरी खालको खुर्सानी छ क्या यहाँ चाहिँ। खुर्सानीहरू यस्तो छ। अनि त्यसपछि यो पनि गोठो है, यहाँ पराल राखेको हामीले। अनि त्यसपछि यहाँ हेर्नु न, यहाँ खुर्सानी यस्तो छ क्या यहाँ। ए सबै कति छ कति छ ल। यही हो मेरो करेसाबारी घर हाम्रो होइन, यति नै हो। अलिअलि थोरै जग्गामा थोरै तिनो फलाएको तरकारीहरू, खानेकुराहरू यस्तै हो। यही नै हो साथीहरू। लाइक कमेन्ट गरिदिनु होला, भिडियो अपलोड गर्दै गर्छु म। सबैजनालाई बाई बाई।